भन्ने खबर पाएको छौँ। त्यो घाउ लोप्राले ढाकेको तर साह्रै चिलाउने गर्दछ भन्ने उहाँ क्यान्सर पीडित यामबहादुर बेलबासेज्यूको भनाइ छ। जब उहाँको हातमा घाउको लोप्राले ढाक्दै गयो तब उहाँ आफ्नो हातको उपचारको लागि भरतपुर जानुभयो अनि उहाँको हातको चेकअप पछि डाक्टरले हजुर हातमा क्यान्सर रोगले छोपेको छ, हजुरको यस हातको औषधि उपचार समयमै गर्नुपर्छ अनि यस हातले समयमै उपचार गर्न पाएन भने पछि शरीरको अन्य अङ्गतिर पनि फैलने डर हुन्छ, त्यसैले यसलाई समयमै औषधिबाट उपचार सुरु गरी हेरौँ, औषधिबाट भएन भने नत्र हात कुमदेखि काटेर फाल्नुपर्छ भनेर डाक्टरको सल्लाह सुझाव पाएपछि उहाँ निराश र दुखी हुँदै आफ्नो घर फर्किएको उहाँको भनाइ छ। उहाँलाई इजरायल उहाँको भनाइ छ। उहाँलाई इजरायलमा रहनुहुने यहाँ सेवा नै धर्म हो भन्ने अभियानका अभियन्ता युवराज थापा उहाँको छोरी कमला छेत्रीसँग सोधपुछ गर्दा बेलबासेज्यू अति नै गरिब परिवारको हुनुहुँदो रहेछ। उहाँको सानै उमेरदेखि दाहिनेपट्टिको आँखा अन्धो भएको रहेछ। एक आँखाले मात्रै देख्न सक्नुहुने उहाँ त्यसैमाथि बायाँ हातमा क्यान्सर जस्तो खतरनाक रोग लागेर अर्को पीडा, त्यसैमाथि उहाँलाई भरतपुर सम्पत्ति न त उहाँलाई सहारा दिने छोरा नै हुनुहुँदो रहेछ, मात्र उहाँका तीनजना छोरीहरू हुनुहुँदो रहेछ। जुन छोरी मलाई आफ्नो बुबाको क्यान्सर रोगको उपचारको लागि आर्थिक सहयोगको अपिल गर्नुभयो, उहाँको नाम कमला छेत्री हो। उहाँको गुनासो अनुसार मेरो बुबाको क्यान्सर रोगको उपचारको लागि आज मेरो श्रीमानको विपक्ष सानो नाबालक छोरा घरमा छोडी मेरो बुबालाई यस धरतीमा बचाउने उद्देश्यले अहिले कुवेतमा दुःख गरिरहेको छु। सायद घर परिवारमा मेरो कोही दाजुभाइ भइदिएको भए आज म छोरीलाई बुबाको उपचारको लागि आर्थिक स्थिति कमजोरीको कारण विदेशमा आएर यो दुःख गर्न पर्ने थिएन होला, तर आज बुबाको त्यो पीडा देख्न नसकेर बुबालाई बचाउने उद्देश्यले कुवेत पुगेकी छु भन्ने दुःख लाग्दो कुरा सुनेपछि यस अभियानका अभियन्ता युवराज थापाले उहाँको हातको क्यान्सर उपचारको लागि म केही सहयोगी मनका धनीज्यूहरूसँग सहयोग रकम सङ्कलन गरी त्यस्तै कारण बहस सिधै क्यान्सर पीडित यामबहादुर बेलबासेज्यूलाई भेटेर उहाँको हातमा सहयोग रकम हस्तान्तरण गर्न नसके पनि यामबहादुर बेलबासेज्यूको श्रीमती हुमकला बेलबासेज्यू र उहाँको छोरी लक्ष्मी आचार्यज्यूको हातमा रु 42,350 रुपियाँ बेलबासेज्यूको उपचार स्वरूप हस्तान्तरण गर्नको यहाँ यो सानो कार्यक्रम राखेका हौँ।
शङ्करको कसको शङ्कर हुन्न हेर, त्यो 2 नम्बरी गाडी शङ्कर हुन्न जान्छ त। त्यो 2 नम्बरी गाडी हुन्न क्या यार, कहाँ निकाल्न कसले निकाल्छ ल हेर।
धन्यवाद।
दिनु आमा र मम्मीले। आमा आउनुहोस्, आमा आमा आमा।
आमालाई
उता कमलाको त साइडमा जाऊ न।
उठ्नु, तपाईँ उठ्नु, उता आमातिर जानु।
हो त्यहाँ कमला छ
आउनु।
आमा छोप्नुहोस्, तपाईँ छोप्नुहोस्, यता आउनुहोस्, तपाईँ बिचमा आउनुहोस्।
तिमी कहाँ जानु?
तपाईँले हात लम्बाउनुहोस्, हात लम्बाउनुहोस्।
अहिले त्यो पैसा गराएका हुने मस्ती गराए धेरै गराएका हुने क्या पैसा।
भिडियो त्यहाँ बस्नु न। त्यो ब्याग ढालिदिने तपाईँ।
हजुर।